नमस्कार आदरणीय दर्शक महानुभावहरू, आयुर्वेदमा भनिएको छ, आयुर्वेदका जुन विद्वानहरू छन्, विशेष रूपमा सृजकहरू, निश्चित रूपमा के भनेका छन् भन्दाखेरि 101वटा मृत्युका रूप हुन्छन्, तर एक मृत्यु जुन काल मृत्यु छ त्यसलाई टार्न सकिँदैन, त्यो नियन्ताको हातमा हुन्छ। तर 100वटा मृत्युलाई वैद्यले उपचार गर्न सक्छन्, रक्षा गर्न सक्छन् धेरै हदसम्म। अतएव 100वटा रोग हामीले आफै जन्माउने गर्छौँ, हाम्रै कुनै कारणले गल्तीले हुने गर्छन्। यो अहिलेको जन्मको प्रतिफल होस् अथवा जन्म जन्मान्तरबाट ल्याइएको होस् नकारात्मक प्रभाव, पापबाटै नै रोग हुन्छ हैन, पापैको कारणले दुःख भोग्नुपर्छ जहिले पाप गरेको होस्। यसै प्रकारले अब विशेष रूपमा हामीले के ध्यान राख्नु जरुरी छ भन्दाखेरिमा हामीले सत्कर्म गर्यौँ भने यी सबै कुराहरूबाट आफूलाई सुरक्षित राख्न सक्छौँ। अब हुन्छ कि चार अवस्था छन् कि पहिलो अवस्थामा त के छ भने सत्कर्म गरिया छैन, साह्रै कुकर्म गरियो भने पशुको पनि शरीर भेट्दैन, त्यस्तै प्राणीहरू अतृप्त आत्मा भएर संसारमा भट्किरहेका छन् हजारौँ हजार वर्षसम्म। अब त्यसबाट उद्धार भयो भने पशुको शरीर भेट्छ, 84 लाख योनि हुन्छ। यस्तै प्रकारले यदि कुनै व्यक्तिले पशुवत कार्य गर्यो, पशु जस्तै व्यवहार गर्यो जीवनमा अरूसित भने ऊ पशुको योनिको प्राप्ति हुन्छ, 84 लाख योनि भट्केर फेरि मानव शरीर पाउँछ। यसै प्रकारले कुनै मानवले मानवोचित काम गर्यो भने निश्चित रूपमा उसलाई अर्को जुनीमा मानवको शरीर प्राप्त हुन्छ र असल योभन्दा माथि उठ्ने देवत्वको प्राप्ति गर्ने, हैन, मनुस्तञ्च परित्यज्यम देवत्वम प्राप्ति गर्नको निमित्त उनलाई अवसर मिल्छ यो मानवको, हैन। त निश्चित रूपमा यदि साह्रै कल्याणकारी काम गरिया छ, जगलाई कल्याण गरिया छ भने निश्चित रूपमा त्यो जीवात्मा महान आत्मा हुन्छ, महामानव हुन्छ, मुक्तिको प्राप्ति गर्छ। र त्यस मुक्ति प्राप्त गर्ने प्राणीले हैन परमात्माको आशिषको प्राप्ति गर्ने गर्छ। यस कारणले गर्दाखेरि हामीले जीवनमा सदैव सत्कर्म गर्यो भने हाम्रो सौभाग्य पनि भोलि, किनभने हाम्रो आजकै कर्म नै भोलिको लागि सौभाग्य बनेर आउने गर्छ। त्यही भएर हामी अहिले सत्कर्म गर्यो भने यही सत्कर्म हाम्रो भाग्य बनेर आउनेछ र हाम्रो पहिलेको पनि सद्भाग्य मिल्यो भने त झनै समृद्धि र सफलता र वैभव हरेक चिजको प्राप्ति हुने गर्छ। प्राय गरी भोगका वस्तुहरू प्रारब्धले भेट्ने गर्छन् र पुरुषार्थले सत्कर्म गर्ने, हैन, जस्तै पूजा आराजा आराधना यज्ञ आदि हामीले असल कर्म गर्छौँ, अर्कालाई हित गर्नेहरू कुराहरू आउँछन्, तर यसको परिणाम पनि सकारात्मक हुन्छ, परम कल्याणकारी हुन्छ। तर प्रारब्ध पनि सद बनाइदियो भने त साह्रै कल्याणकारी, त्यसलाई अहिले सद गरेर त्यसलाई पनि सदतिर प्रेरित गर्नुपर्छ। यही नै सनातन रहस्य हो। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायन, श्री साके 1943, नेपाल सम्वत 1141, विक्रम सम्वत 2078 साल आश्विन महिनाको 19 गते, तदनुसार सन् 2021 अक्टोबर महिनाको 5 तारिक मङ्गलबार, उत्तरा फाल्गुनी नक्षत्र, शुक्लयोग भद्राकरण, तत्पश्चात बारव करण, आनन्दादिमा धाता योग, चन्द्रमा सिंह राशिमा भ्रमणशील लाला। काठमाडौँमा सूर्योदय आज बिहान 5:58 भएर सूर्यास्त साँझ 5:44 हुनेछ। आज शास्त्रादिबाट निधन भएकोहरूको चतुर्दशी श्राद्ध पनि छ, साथै प्राणनाथको हैन महोत्सव पनि छ। आजको राशिफल। मेष राशि, ग्रह गोचर अनुकूल फलदायक छ। सुख सम्पन्नता बढ्ला, धन यशमान आरोग्यता बढ्ला, आनन्द बढ्नेछ, इष्टमित्रको साथ पाउनुहुनेछ, सन्तानको लागि अनुकूल छ, जीवनसाथीको सहयोग समर्थन मिल्नेछ, सुखी र सफल रहनुहुनेछ, आनन्दित रहनुहुनेछ, बौद्धिक र रचनात्मक रहनुहुनेछ, गीत सङ्गीतमा रमाउनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। वृष राशि, समय मिश्रित फलदायक रहला, शुभाशुभको स्थिति रहला, कठोर प्रयास र परिश्रम गर्नु पर्ला, भागदौड व्यस्तता अस्थिरता बढिरहला, स्वास्थ्यमा ध्यान राख्नु पर्ला, चोरी ठगी विश्वासघातीप्रति सचेत रहनु पर्ला, उत्तेजनामाथि क्रोधमाथि नियन्त्रण गरेर कार्य गर्नु हितकर रहला। मिथुन राशि, विकासको नयाँ सम्भावना देखा पर्नेछ, आशा आँट उत्साह बढ्नेछ, कार्यगतिमा तीव्रता आउनेछ, सफलता समृद्धि ऐश्वर्य बढ्नेछन्। घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ, यात्रामा सफलता पाउनुहुनेछ, मान यश गौरव बढ्नेछ। कर्कट राशि, समय अनुकूल फलदायक छ, प्रयासरत कार्य बल्ला, सुख सम्पत्ति समृद्धिमा कमी आउने देखिँदैन, आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ। सिंह राशि, आरोग्यता बढ्ला, आर्थिक पक्ष बलियो बन्ला, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, हाँस विलासमा रुचि बढ्ला, सुखी र सफल रहनुहुनेछ। कन्या राशि, समय मिश्रित फलदायक रहला, शुभाशुभको स्थिति रहला, धनको आवागमन भइरहनेछ, भागदौड व्यस्तता रहला, सुख सुविधाको वस्तुमा धनलाई व्यय गर्नुहुनेछ। यसै प्रकारले अनावश्यक खर्चमाथि नियन्त्रण राख्नु बेस रहला, चोरी ठगी विश्वासघातीप्रति सचेत रहनु पर्ला, योजना र बजेट बनाई कार्य गर्नु हितकर रहला। तुला राशि, अन्धन बढ्नेछन्, सुख समृद्धि सम्पत्ति बढ्नेछन्, रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ, सुखी र सफल रहनुहुनेछ। वृश्चिक राशि, कर्मयोगी रहनुहुनेछ, यस वर्चस्व बढ्ला, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, दायित्वलाई पुरा गर्नुहुनेछ, सुखी र सफल रहनुहुनेछ, विजय श्री मिल्नेछ, यसो वर्चस्व बढ्नेछ। धनुराशि, समय शुभ र भाग्यवर्धक छ, धर्म कर्म रुचि बढ्ला, खोज अनुसन्धान तन्त्र मन्त्र अध्यात्म आकर्षण बढ्ला, हैन, यात्रामा सफलता पाउनुहुनेछ, मान ख्याति बढ्नेछ, सुखी र सफल रहनुहुनेछ, समयले साथ दिनेछ, विजय श्री मिल्नेछ। मकर राशि, समय मिश्रित फलदायक रहला, शुभाशुभको स्थिति रहला, धनको आवागमन भइरहनेछ, कठोर प्रयास र परिश्रम गर्नु पर्ला, अरूको भरमा बस्नु, विवादमा पर्नु, जोखिममा पर्नु, लापरवाही गर्नु उचित हुने छैन। कुम्भ राशि, समय अनुकूल फलदायक छ, सुख सम्पन्नता बढ्ला, धन सम्पत्ति समृद्धि बढ्ला, ऐश्वर्य बढ्नेछ, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, हाँस उल्लासमा रुचि होला, सुखी र सफल रहनुहुनेछ। मीन राशि, आरोग्यता बढ्ला, शत्रुलाई जित्ने क्षमता बढ्नेछ, आफन्तको सहयोग समर्थन मिल्ला, रोकिएको कार्य मिल्ला, विजयश्री मिल्नेछ, सुखी र सफल रहनुहुनेछ, दायित्वलाई पुरा गर्नुहुनेछ, आनन्दित रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को जगतगुरु ज्योतिषाचार्य b@gmail.com। हामीले हाम्रो शरीरलाई जहिले पनि त स्वच्छ राख्ने गर्छौँ नि हो, तर शरीरको संरचनालाई हामीले योगको माध्यमले बुझ्न सक्यौँ भने साह्रै कल्याणकारी रहन्छ। अब योगले त परम कल्याणको अवस्था बनाउँछ, यसमा दुई मत छैन। यस्तो अवस्थामा यदि हामीले नियमित रूपमा योग गर्न सक्छौँ भने त्यो अत्यन्तै कल्याणकारी हुन्छ। हाम्रो शरीरमा सबैभन्दा महत्त्वपूर्ण सर्वस्व भनेको प्राण हो र योगको माध्यमले प्राणलाई साधन सकिन्छ, प्राणलाई दीर्घमा परिणत गर्न सकिन्छ। यदि हामीभित्र नकारात्मकताहरू बनिराखेका छन् भने त्यसलाई तोडेर यसै प्रकारले अब हामीले हाम्रो जीवनमा यी विशेष ऊर्जाहरूलाई सन्तुलन राख्नको निमित्त त निश्चित रूपमा जन्मपत्रीको आधारमा लग्नेशलाई, हैन, भाग्येशलाई, हैन, अष्टमेश आदिलाई बडा पूजा आराधना गरिराख्नु जरुरी रहन्छ। एवं प्रकारले अब विशेष रूपमा अझ यसलाई सकारात्मक शान्ति र समृद्धिको लागि परिणत गर्नको निमित्त विशेष रूपमा विभिन्न प्रकारका अब आराधनाहरू छन्, इष्ट आराधनाहरू, दैवी आराधनाहरू छन्, त्यसको पनि साथमा सहयोग लिन सक्नुपर्छ। हामीले मेडिकल साइन्सलाई उपचार गराउन त गराउँछौँ, गराउँ निश्चित रूपमा, तर अझ बढी प्रभावशाली सकारात्मक पक्षलाई विकसित गर्नको निमित्त अध्यात्मको पक्षलाई पनि, आयुर्वेदको पक्षलाई पनि अवलम्बन गरिदिँदा साह्रै कल्याणकारी, साह्रै हितकर हुने गर्छ। किनभने मानवले हजारौँ हजार वर्षदेखि जीवनमा हैन अनुभव गरेर उसको दिव्यतालाई बोध गरेको विषयहरू हुन्। अतएव हामीले सदैव हाम्रा जडीबुटीहरूलाई हामीले पहिले नमन गर्छौँ, हैन, उनको ध्यान गर्छौँ, त्यसपछि धारण गर्ने गर्छौँ। यो हाम्रो विशिष्ट परम्परा रहेको छ, कल्याणकारी अवस्था रहेको छ। अतएव हामी यस कुरामा विशेष रूपमा ध्यान किन दियौँ भन्दाखेरिमा हरेक शरीरको सीमा हुन्छ र आरोग्यता ही हाम्रो शरीरको स्वरूप हो र आरोग्यता नै माने धर्मको कारक हुन्छ अनि धर्मलाई प्रोटेक्सन गर्छ, रक्षा गर्छ। यस कारणले गर्दा हामीले आफूलाई निरोगी त बनाउने, जगतलाई पनि निरोगी बनाउने प्रयासमा रहन्छौँ भने निसन्देह हामीले एउटा महत्त्वपूर्ण सकारात्मक उपलब्धिलाई हासिल गर्न सक्छौँ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्यदर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।